गाडी
ओ हल्ला चलेछ चल्न देऊ
चिसो छ है।
जल्न देऊ।
बेलुका बेलुका भएपछि चाहिँ मजा आउने क्या, शीतल हुन्छ है। दिउँसभर त कस्तो बस्नै नसक्ने हो, पाँचखाल त के साह्रो हो। जाडो महिनामा लास्टै जाडो भइदिन्छ, गर्मी महिनामा लास्टै गर्मी भइदिन्छ क्या, दिउँसभर त बस्नै नसक्ने भनेको। Hello beautiful people, welcome back to my channel RJ Rider Vlogs. सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। म भर्खर उठेको है, अहिले बेलुका लगभग 4 बज्न लाग्यो होला। त्यही म सुतिरहेको थिएँ दिउँसो। काम यति हो कि गर्मी के साह्रो हो, छ्या कहीँ जान नि मन नलाग्ने, कस्तो साह्रो चुम्मा हुन्छ गर्मी, यस्तो प्याक हुन्छ, यस्तो साह्रो हुन्छ कि गर्मीले गर्दा होला काम पनि हुँदैन पसलमा त्यति, आजकल काम पनि छैन है। अनि म चाहिँ 12 बजीतिर आएर सुतिरहेको थिएँ, म सुते सुते भएछु, घरमै छु है। देख्न सक्नुहुन्छ अझ पनि घाम त चर्किरहेको छ, 4 बजी होला, 4 त्यस्तै भयो होला, अझ पनि घाम मजाको चर्किरहेछ। अनि यसो कतै राइडतिर यसो निस्क्यो कि भनेको है, भ्लग स्लग पनि छैन, भ्लग नै हाल्नु पऱ्यो। अनि त्यही हो, अब केही खान्छु, खाजासाजा के बनाएको छ है, केही खाजा खान्छु। अनि चाहिँ यसो निस्किनु पऱ्यो। अब जाने त कहाँ जाने, कसो जाने, खै केही छैन, बिना कन्टेन्ट सन्टेन्ट केही छैन। अब त्यही नै हो, यसो हेरिदिनु होला, माया गरिदिनु होला, जस्तो भयो नि त्यही भन्छु, अरू भने त्यस्तै हो। ल केटा म खाजा खान्छु, अनि चाहिँ निस्किनु पऱ्यो है। खाजा फेरि आज पनि चाउमिनै रहेछ है, मोमो चाउमिन, मोमो चाउमिन मात्र हुन्छ आजकल। ल साथीहरू, म चाहिँ घरबाट यसो निस्किन लागेको है। कस्तो गर्मी के साह्रो बढ्या हो है, कहीँ जान पनि यस्तो झुर लाग्छ कि आजकल। घरमै छु, अब निस्किन लागेको, जान लागेको कहीँ होइन, यसो आफ्नै ठाउँतिर यसो डुल्नु पऱ्यो। मेरो खुट्टामा चप्पल छ है, मैले लुगा पनि चेन्ज गरेको छैन, यत्तिकै मोटो भ्लग हान्नु पऱ्यो, हानेर आउनु पऱ्यो एउटा भनेर चाहिँ ट्याक्क निस्किन लागेको। ब्लुटुथलाई चाहिँ अन गर्नै पर्ने हुन्छ, फोन चाहिँ आयो भने सहिलो हुन्छ। दिदीलाई फोन गर्नु पऱ्यो एकचोटि, दिदी कहाँ छ, दिदीको अफिसतिर जानु पऱ्यो एकपल्ट। हे पाँचखाल दिदीलाई सोध्छु है त म एकचोटि। त्यहीँ छ अरे अर्को दिदी पनि, टक्क पारेर म चाहिँ बाई बाई। हे यहाँबाट हाइवे सुरु हुन्छ। पसलमा काम त रहेनछ, त्यो भाइले हेरिरहेको छ, एउटा काम रहेछ। त्यही हो, म यहाँबाट क्लच चरङ डङ डङ जान्छु, यसो मोटो भ्लगहरू हान्नुपर्ने हुन्छ है। अब के गर्नु, भ्लग हाल्नै पर्छ, भ्लगको लागि हिँड्नै पर्ने हुन्छ होइन। गइदिउँ यसो। हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ यसो सब्सक्राइब गरिदिनु होला है। पुरानो हुनुहुन्छ भने लाइक साइक कमेन्ट समेन्ट सेयर डियर के के हान्नुपर्ने ड्याङडुङ हानिदिनु होला। एक लाइक र एउटा कमेन्ट चाहिँ छोडिदिनु होला सकेसम्म। त्यही नै हो, अब अरू भने हजुरहरूको मर्जी। पाँचखाल झिकु पुल भन्छ यो पुललाई चाहिँ, यहाँ लेखेको छ झिकु पुल, नाम पनि कस्तो छ है झिकु पुल रे। यहाँ नि बाटो बनाउनु लगाएर चाहिँ अलिक साँघुरो छ। ए ठुलो भएछ त अहिले, यहाँ थप्यो हो कि यो कुलो बनाएर रहेछ क्या, ठुलो देखिरहेको रोड आज। बाइकमा दुइटै नयाँ टायर हालेदेखि चाहिँ चलाउन लास्ट मजा आउनु भएको छ, यस्तो जति सुताए नि हुन्छ, केही फरक पर्दैन।
पहिलाको टायर कस्तो त्यो गोटी गोटीवाला थियो, अनि पुरै त्यो मेटिसकेको थियो बिचबिचमा चाहिँ, त्यही भएर सुताउँदाखेरि कस्तो टायरै बाइकै फाले जस्तो फिल हुन्थ्यो कि, बाइकै फाल्थ्यो। अनि अहिले चाहिँ दुइटै टायर नयाँ हालेको, त्यही भएर जति सुताए नि हुन्छ, खासै फरक पर्दैन है। बवाल मजा आउँछ बाइक सुताउनलाई, तर ठिक्क चलाउनु पर्छ, धेरै सुताउनु हुँदैन है। के ठेगान, कुन दिन के हुन्छ भन्ने ठेगान हुन्न होइन। बाइक चढाएर यस्तो कुरा गर्नु हुँदैन भने खालि यस्तो यस्तै मात्र कुरा गर्न आउँछ मलाई त टाइट। ठिकै छ, केही छैन होइन। हेर्न यो टिप्पर आएको पारा यस्तो त छ। दिउँसो दिउँसो टिप्पर चाहिँ किन छोड्छ होला यो? ठ्याट एक्सिडेन्ट हुने मान्छे मर्ने नै यही हो क्या। अनि दिउँसो दिउँसो टिप्पर छोडिदिन्छ यार, दिमाग खराब गर्छ। ल फाइनली म आइ पनि सकेँ। बाट चाहिँ अलिकति भित्र छिर्नुपर्ने हुन्छ, अफरोडिङ हल्का भित्र। आमा मेरो बाइकमा तेल थिएन यार, म त भुसुक्कै बिर्सेछु आमा। मेरो बाइक त रिजर्भमा पो छ त, टाट तेल हाल्नु पनि भुसुक्कै बिर्सेछ। अहिले अब यहाँबाट निस्केर गएर तेल हाल्नुपर्छ। साँच्ची अस्ति उता धुलेलबाट आउँदाखेरि नै तेल सकिएको थियो, रिजर्भमा थियो, म त यत्तिकै पो चलाएर आएको रहेछु, ठ्याट बिर्सिरहेँ। कहाँ गएर बन्द भयो भने तनाव हुन्छ। म चाहिँ यहाँ आइसकेँ। यहाँ किन आएको त? फक्कडे यस्तो फाइन चलिरहेको छ, क्या शीतल रहेछ यहाँबाट, यस्तो बाहिर लास्ट गरिम छ है। यहाँ चाहिँ यस्तो हुन्छ है, कम्प्युटरहरू सिकाउने यस्तै। तर्साइदिन्छु है त। ए ल है त, म चाहिँ त्यहाँबाट निस्किदिएको है, दिदीलाई लिएर हिँडेको। अनि कहाँ जानला भने त्यहाँ माथि दिदीले पनि लस्सी खान जाउँ त भन्यो। अनि लास्ट गरिम पनि भइरहेछ, अनि ठिकै छ नि त, गइदिउँ नि त। गरिम मलाई पनि लास्ट गरिम भइरहेछ, गएर यसो चिसो लस्सी बनाएर लस्सी खाएर आउँ त यहाँ माथि खावानिर भनेर चाहिँ ट्याक्क निस्किएको। हाम्रो दिदीको अफिस चाहिँ यहीँ तिन पिप्लेनिर हो। अनि त्यही हो, त्यहाँ माथि खावासम्म चाहिँ गइदिउँ, अनि चिसो लस्सी खाएर आउनु पऱ्यो, गरिमले मर्नु भइरहेछ है। हेर्न गाडी गाडी गाडी। भ्लग गर्नै पऱ्यो केटा हो, के छ र होइन, भ्लग हाल्नुपर्छ। अनि त्यही हो, अब भोलि हाल्नुपर्छ भ्लग। भ्लग छैन मसँग, अनि त्यही भएर नि निस्किदिएको, यसो एउटा भ्लग बनाउनु पऱ्यो भनेर। अनि अब शनिबार आइसक्यो, आज के बार भयो? आइतबार, सोमबार, मङ्गल, बुधबार, बिहिबार, भोलि शुक्रबार, पर्सि शनिबार, शनिबार आइसक्यो। अनि त्यही हो, शनिबार हाम्रो पोखरा राइड छ है। पोखरा राइड छ शनिबार। हाम्रो त नभनौँ मेरो, किनकि म एक्लै हो होइन, म एक्लै जानु लागेको हो पोखरा, कोही पनि छैन। लगभग दुई दिन बस्छु होला, 2 दिन कि 3 दिन पोखरातिरै बस्छु, यसो घुम्छु मजाले, सबैतिर घुम्छु भ्लग बनाउँदै। म हजुरहरूलाई देखाइहाल्छु नि होइन, कहाँ कहाँ गयो के के गयो सबै देखाइहाल्छु, भ्लगमा अपडेट भइ नै हाल्छ। त्यही हो, शनिबार पोखरा जान्छु, पोखरा राइड छ। फेरि पोखरा म अहिलेसम्म गएको छैन क्या, फर्स्ट टाइम हो मेरो। म अहिलेसम्म पोखरा गएको पनि छैन, फर्स्ट टाइम हो। त्यही नै हो, अब जाउँ के कस्तो हुन्छ। 135 किलोमिटर रहेछ हाम्रो यहाँ पाँचखालबाट 135 किलोमिटर पर्दो रहेछ। अनि त्यही हो, काठमाडौँबाट 200 किलोमिटर छ। सारङ रङ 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 एक्लै जाने हो चिलमा, कसैको मतलब छैन होइन, एक्लै ठिक लाग्छ मलाई त। यहाँ होइन नि, कहाँ? ए तल चाहिँ हो? ए हामी मासतिर पो आएको हो, होइन होला, अलि माथि जस्तो लागेको थियो। अँ छ नि, टन्नै छ नि त। कहाँ हो? तल गएर आयो कि मासतिर आयो हामी? यहाँ माथि चाहिँ जस्तो लागेको थियो, यहाँ जस्तो लागेको थियो। खोइ बाटो बिर्सेँ क्या हो मैले, कुन चाहिँमा बसेको थिएँ अस्ति लस्सी खानलाई। छ नि त, टन्नै छ जग्गा नि, एउटैमा जानु मन लाग्छ मलाई चाहिँ। यहाँ होइन र, यहीँ जस्तो लागेको थियो, यहाँ होइन हो त, यहीँ त हो नि। हे हे हे। ल हामी चाहिँ लस्सी खाने ठाउँमा आइसक्यो है, लस्सी खाइरहेछौँ। कस्तो छ लस्सी? ठिक छ? चिसो छ?
क्या गरिम भइरहेको थियो, दामी चिसो छ है। यस्तो छ हाम्रो यहाँबाट पाँचखाल सिँगै देखिँदो रहेछ है। ओ त्यो तल ठुलो बजार छ, तर गोप्रोमा देखिँदैन है, गोप्रोमा जुम हुँदैन, नत्र देखाइदिन्थेँ। त्यही नै हो। अब लस्सी खान्छौँ, दुई चारवटा सिनेमेटिक सर्टहरू देखाउँछु अनि जानुपर्छ है त।
हो हल्ला चलेछ चल्न देऊ, जल्नेहरूलाई जल्न देऊ।
है त निस्केको बल्ल शीतल भयो यार, चिसो लस्सी खाएर बल्ल शीतल भयो यार। यहाँबाट कस्तो नाइस बवाल भ्यू देखिन्छ है, दामी। बेलुका बेलुका भएपछि चाहिँ मजा आउने क्या, क्या शीतल हुन्छ है। दिउँसभर त कस्तो बस्नै नसक्ने हो पाँचखाल त, के साह्रो हौ। जाडो महिनामा लास्टै जाडो भइदिन्छ, गरिम महिनामा लास्टै गरिम भइदिन्छ क्या, दिउँसभर त बस्नै नसक्ने भनेको टाइट। अहिले बेलुका 5 चान्चुन कति बज्यो, त्यही हो। अहिले चाहिँ मजाको शीतल हुँदै आयो है, तर अहिले चाहिँ ठिक ठिकै भयो। बिहान र बेलुका, बिहान पनि के भन्नु हौ, 6-9 बजी घाम आइदिन्छ, टिनिक्क परेको कस्तो नमजाको पोल्ने घाम आउँछ बिहान 6-9 बजीकन। तिनजना म झन् बाइक चढ्दिनँ, यिनीहरू दुवैजना जाने रे मसँग। तिनजना चढ्नु पर्ने हो, तिनजना चढ्यो के भाँचिन्छ क्या, त्यही भएर म तिनजना हाल्दिनँ, दुवैजना जान्छ, तिनजना चढ्नै पर्ने भयो नि अब। ए कहाँ हिँड्या त अब, हिँड्दै जाने हो, हिँड्दै जाने हो। अनि ल निस्केको है त। जिन्दगीमा तिनजना हाल्दिनँ भने पनि हाल्न पर्यो, तर म खासै चढ्दैन क्या तिनजना, तिनजना होइन डबल रोड दुईजना पनि चढ्नु मन लाग्दैन क्या आजकल त। एक्लै हिँड्दाखेरि कस्तो ओइ ओइ ओइ, एक्लै हिँड्दाखेरि कस्तो मजा आउँछ, कसैको हुने हुन्न मतलब नि हुन्न होइन। अनि अब त्यो हुन्छ नि, बाइक पनि त्यही अनुसारको चल्छ नि त, डबल रोडमा त अब बाइक त्यति चल्दैन, ख्याच्याङ ख्याच्याङ अप्ठ्यारो, आफूलाई चलाउन त्यस्तै अप्ठ्यारो। त्यहाँदेखि एक्लै हिँड्न ठिक लाग्छ मलाई त, जहाँ जाँदा पनि आजकल त एक्लै हिँड्ने आनन्द होइन। कहाँ यहाँ झर्ने होइन, कहाँ यहीँ, कहाँ जानु यहाँबाट, कहाँ जानु यहाँबाट? ए ल ल जा यिनीहरूको, ल गएँ म। के भने होला भनेर होला है, के भने होइन गीत गाएको। ल केटा हो आइसक्यो, यस्तै यस्तै नै हो। आजकल भ्लग खासै राम्रो भएको छैन, खासै राम्रो भ्लग हाल्न नि पाएको छैन आजकल, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। जे जस्तो भए पनि भिडियोलाई हेरेर यसो माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन, त्यही नै हो, अरू त के भन्नु। घर आइसकेँ अब, त्यही हो, बाबाई भन्न चाहन्छु है। नेक्स्ट भ्लगतिर भेटौँला। पाँचखाल तामाहाट बजार हो यो, त्यही हो ल, बाबाई, नेक्स्ट भ्लगतिर भेटौँला है त साथीहरू।